समृद्ध कावासोती निर्माणमा फरक प्रयास। टेलिभिजन कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोती।
नमस्कार, कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोतीमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता यामु कुमाल। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। हरेक हप्ताको यसै समय बुद्ध दर्शन टेलिभिजनमा हेर्न सकिने यो कार्यक्रम कावासोती नगरपालिकाको आर्थिक सहयोगमा तयार पारिएको हो। यस कार्यक्रममा हामी विशेष गरी सुन्दर र समृद्ध कावासोती नगर निर्माण गर्ने अभियान अन्तर्गत कावासोती नगरपालिकाले सञ्चालन गरेका योजना गतिविधिलाई समेट्ने प्रयास गर्दछौँ। त्यस्तै गरी साताको कुराकानी र स्थानीय सरकारवालाहरूको भनाइहरूलाई पनि प्रस्तुत गर्ने नै छौँ। दर्शकवृन्द, कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोतीको आजको अङ्कमा हामीले कावासोती नगरपालिकाको समग्र विषय वस्तुलाई समेटेर तयार पारिएको एक विशेष रिपोर्ट लिएर आएका छौँ। कावासोती नगरपालिका गण्डकी प्रदेशको बर्दघाट सुस्ता पूर्व नवलपरासी जिल्लाका 8 स्थानीय तहहरूमध्ये एक नगरपालिका हो। यो जिल्लाको प्रमुख प्रशासनिक केन्द्रका रूपमा विकसित हुँदै गरेको नगरपालिका हो। यहाँ जिल्लाका मुख्य मुख्य सरकारी कार्यालयहरू स्थापना भइसकेका छन् भने केही स्थापना हुने तर्खरमा रहेका छन्। गत वर्ष सरकारी कार्यालयहरूलाई एकीकृत गर्ने उद्देश्यका लागि कावासोती 3 स्थित खुल्ला चौरमा भवन निर्माणका लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शिलान्यास समेत भइसकेको छ। यस नगरपालिका चितवनको भरतपुरदेखि 31 किलोमिटर पश्चिम र रूपन्देहीको बुटवलबाट 85 किलोमिटर पूर्वमा पर्दछ। यो नगरपालिका पूर्व पश्चिम लोकमार्गको लगभग मध्य बिन्दुमा पर्दछ। यस नगरपालिकाको उत्तरतर्फ महाभारत हिमश्रृङ्खला अवस्थित छ भने दक्षिणमा नारायणी नदी बग्दछ। पूर्वमा देवचुली नगरपालिका, पश्चिममा मध्यबिन्दु नगरपालिका, उत्तरतर्फ हुप्सेकोट गाउँपालिका र दक्षिणमा चितवन राष्ट्रिय निकुञ्ज र नारायणी नदी रहेको यस नगरपालिकामा जनसङ्ख्याको तीव्र वृद्धिसँगै विभिन्न विकासका पूर्वाधारहरू समेत बढ्दै गएका छन्। नगरपालिका अन्तर्गतको कावासोती क्षेत्र पूर्व पश्चिम लोकमार्गको एक व्यापारिक शैक्षिक संस्था तथा स्वास्थ्य केन्द्र बन्दै गएको छ। जिल्लाको सदरमुकामका रूपमा समेत हेरिएको यहाँको बस्तीलाई व्यवस्थित गर्नका लागि नगरपालिकाले घर नक्सा पास गर्ने अभियान पनि अघि बढाइरहेको छ। कावासोती नगरपालिका अन्तर्गत पर्ने कावासोती क्षेत्र देशकै केन्द्रीय भागमा पर्ने नवलपुर क्षेत्रको एउटा सुन्दर सहर हो। यस सहरलाई हरियाली सहरका रूपमा समेत चिन्ने गरिन्छ। यहाँको 60% जमिन वन जङ्गलले ओगटेको छ, जसबाट मानव जीवनका लागि आवश्यक पर्ने स्वच्छ र सफा हावा पनि कावासोती नगरका जनताले प्राप्त गरिरहेका छन्। यस नगरपालिका जातीय, धार्मिक र सांस्कृतिक आधारमा विविधतायुक्त नगरपालिका हो। यहाँ हिन्दू, बौद्ध, इसाई र इस्लाम धर्म अवलम्बन गर्ने मानिसहरूको मुख्य रूपमा बसोबास रहेको छ। विविधता भए तापनि यहाँका बासिन्दाहरूमा सहिष्णुताको अनुपम नमुना देख्न पाइन्छ। यहाँ 15 भन्दा बढी प्राइभेट तथा सरकारी उच्च शैक्षिक संस्थाहरू रहेका छन्। जिल्लाकै पहिलो क्याम्पस कुमार उदय बहुमुखी क्याम्पस, लुम्बिनी आदर्श डिग्री कलेज र मध्यबिन्दु बहुमुखी क्याम्पस यहाँका प्रमुख शैक्षिक संस्थाहरू हुन्, जहाँ जिल्लाका विभिन्न भेगका विद्यार्थीहरू अध्ययनरत छन्। यस्तै यस नगरपालिकाभित्र 30 भन्दा बढी विद्यालय तहका शैक्षिक संस्थाहरू रहेका छन्। यस्तै कावासोती क्षेत्रमा स्वास्थ्य क्षेत्र प्रदान गर्ने उच्च सेवा सुविधा सहितका स्वास्थ्य संस्थाहरू पनि पर्याप्त रहेका छन्। भर्खर मात्र कावासोती डन्डामा रहेको मध्यबिन्दु अस्पताललाई जिल्ला अस्पतालको रूपमा स्थापना गरिएको छ, जसले गर्दा सुविधायुक्त र भरपर्दो स्वास्थ्य सेवाका लागि यहाँका बासिन्दाहरू छिमेकी जिल्लामा धाउनुपर्ने बाध्यताको समेत अन्त्य भएको छ। यहाँका कतिपय भित्री बाटाहरू समेत पिच गरिएका छन्। खोला तथा नदीका कारण आवतजावत गर्न सास्ती खेप्न बाध्य भएका बासिन्दाहरूलाई मध्यनजर गर्दै त्यस्ता गाउँलाई कावासोती मुख्य केन्द्रसँग जोड्न पुल तथा पुलेसा समेत धमाधम निर्माण भइरहेका छन्। कावासोती नगरपालिका सञ्चार, यातायात, शिक्षा, स्वास्थ्य, पिउने पानी जस्ता विकासका पूर्वाधारहरू हरेक गाउँ र क्षेत्रमा पुग्ने क्रम जारी छ। विकाससँगै फोहोर व्यवस्थापनका लागि ढल तथा फोहोर सङ्कलन केन्द्रहरू पनि नगरपालिकाभित्र स्थापना गर्ने क्रम जारी छ। यहाँ जिल्ला तहका सुरक्षा अङ्गहरूको समेत उपस्थिति भएकाले जनताले राम्रो सुरक्षाको महसुस पनि गरेका छन्। पछिल्ला 30-40 वर्षको अवधिमा यस कावासोती नगर क्षेत्रमा पहाडी क्षेत्र तथा आसपासका जिल्लाबाट बसाइ सर्ने क्रम हालसम्म जारी छ। कावासोती शिव मन्दिर, पिठौली, अग्यौली र कुमारउती गरी तत्कालीन 5 गाउँ विकास समितिलाई मिलाएर कावासोती नगरपालिका बनाइएको हो। यस नगरपालिका विक्रम सम्वत 2071 साल ज्येष्ठ 4 गते कार्यान्वयनमा आएको हो। पछिल्लो राष्ट्रिय जनगणना अनुसार विक्रम सम्वत 2068 अनुसार यहाँ 14,104 घरधुरी रहेका छन् भने जम्मा जनसङ्ख्या 62,421 रहेको छ, जसमध्ये 28,616 पुरुष र 33,805 महिला रहेका छन्। जसमा 114 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको कावासोती नगरपालिकामा 17वटा ओडाहरू रहेका छन्। यस नगरपालिकामा ब्राह्मण, क्षेत्री, थारू, मगर, तामाङ, नेवार, कुमाल, गुरुङ, बोटे, मुसहर र दलित समुदायको उल्लेख्य बसोबास रहेको छ। नगरपालिकाले यहाँका आदिवासी जनजाति समुदायको कला संस्कृति जगेर्नाका लागि विशेष पहल गरेको छ भने सीमान्तकृत दलित समुदाय तथा अति सीमान्तकृत माझी, बोटे तथा मुसहर समुदायको आर्थिक तथा सामाजिक क्षेत्रमा सुधारका लागि विशेष कार्यक्रम सञ्चालन समेत गरेको छ। नगरपालिकाभित्रका अधिकांश बासिन्दाहरू कृषि कार्यमा आबद्ध छन्। यहाँका 57% मानिसहरू कृषि कार्यमा समर्पित छन् भने नोकरीमा 19.83%, उद्योगमा 5.17%, व्यापारमा 14.94, मजदुरीमा 2.78 र अन्यमा 0.28% मानिसहरू संलग्न छन्। स्थानीय कला संस्कृतिलाई सम्वर्धन र प्रवर्धन गर्न तथा स्थानीयहरूलाई सुसूचित गर्नका लागि यहाँ उल्लेख्य संख्यामा छापा, विद्युतीय तथा अनलाइन सञ्चार माध्यमहरू सक्रिय छन्। यस क्षेत्रमा 3वटा टेलिभिजन, 4वटा एफएम रेडियो रहेका छन् भने त्यति नै मात्रामा दैनिक तथा साप्ताहिक पत्र पत्रिका र अनलाइनहरू समेत रहेका छन्। कृषि तथा पर्यटनमा विशेष सम्भावना रहेको कावासोती नगरपालिकाका धेरै चुनौतीहरू समेत रहेका छन्। नयाँ जिल्ला भएका कारण प्रशासनिक कार्यालयहरू भर्खर मात्र स्थापना हुने क्रममा छ, जसका कारण नगरपालिकालाई सदरमुकामका रूपमा पूर्णत विकास हुन अझै केही समय लाग्ने देखिन्छ। यस्तै बढ्दो जनसङ्ख्याको चापका कारण स्वच्छ पिउने पानीको उपलब्धता, फोहोर मैला व्यवस्थापन आदिमा चुनौती थपिएको महसुस गरिएको छ। दर्शकवृन्द, यो हेर्नुभयो कावासोती नगरपालिकाको समग्र विषयवस्तुलाई समेटेर तयार पारिएको विशेष रिपोर्ट। तपाई यतिखेर हेर्दै हुनुहुन्छ समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन। कार्यक्रम हो हाम्रो कावासोती राम्रो कावासोती। हामी कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोतीको अन्त्यमा छौँ। कार्यक्रम आजलाई यति नै। अर्को हप्ता फेरि आउने नै छौँ। तबसम्म म कार्यक्रम प्रस्तोता यामु कुमाल सहित सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, शुभ साता।
समृद्ध कावासोती निर्माणमा फरक प्रयास। टेलिभिजन कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोती।